सरकार निर्माण कार्य हुँदै गर्दा प्रधानमन्त्रीपछि शक्तिशाली मानिने गृह, अर्थ र परराष्ट्र तीनवटा मन्त्रालयको जिम्मेवारी कसले पाउँछन् भन्ने विगत जस्तै यसपालि पनि व्यापक चासो थियो। विषय विज्ञताको आधारमा अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल बने। यी मन्त्रालयका लागि राजसभाभित्रै पनि कसैले उल्लेखनीय दावी गरेका थिएनन्। तर शक्तिशाली मानिने गृहमन्त्री भने कसलाई बनाउने भन्नेमा राजसभाका शीर्ष नेताहरू रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहको प्राथमिकतामा फरक थियो। लामिछानेले हाल सभामुख बनेका डीपी अर्याललाई पहिलो प्राथमिकतामा राखेका थिए। यता प्रधानमन्त्री शाहको सूचीमा भने उनकै विश्वासपात्र सुनिल लम्सालदेखि सुदन गुरुङसम्मको नाम थियो। प्रधानमन्त्री शाहले लम्साललाई भौतिक योजनामा लगेर सुदनलाई गृहमन्त्रीको जिम्मेवारी दिएका थिए। जब गृहमन्त्रीमा सुदनको नाम सार्वजनिक भयो, त्यो धेरैका लागि सरप्राइज जस्तै निर्णय थियो। अझ मन्त्री परिषदमा अर्थमन्त्री वाग्लेपछि तेस्रो वरीयतामा राख्नु आश्चर्यजनक थियो। विगतमा मन्त्री र सांसद भइसकेका परराष्ट्र मन्त्री शिशिर खनाल र विराज भक्त श्रेष्ठ सुदनभन्दा तल्लो वरीयतामा परेका थिए। यो दृश्यले नै देखाउँथ्यो उनी शक्तिशाली हैसियतमा मन्त्री परिषदमा छिरेका व्यक्ति थिए। यद्यपि केही दिनपछि वरीयतामाथि प्रश्न उठेका कारण प्रधानमन्त्रीले उनलाई 5 नम्बरमा झारेका थिए। एकल पार्टीको करिब 2/3 निकटको सरकारका प्रधानमन्त्रीको मन्त्री परिषदमा शक्तिशाली मन्त्रीका रूपमा छिरेका तिनै गृहमन्त्री सुदन गुरुङ बुधबार 26 दिनमै पदबाट बाहिरिएका छन्। व्यक्तिगत सम्पत्तिको अपारदर्शिता र विवादास्पद व्यक्तिहरूसँगको आर्थिक साझेदारीको विषय बाहिरिएपछि उनले राजीनामा दिए। सभापति लामिछाने र प्रधानमन्त्री बालेन शाहसँगको पटक पटकको कुराकानी र छलफलपछि उनले आफूमाथि उठेका विषयको छानबिनका लागि समेत सहयोग पुर्याउनका लागि राजीनामा दिएको दावी गरेका छन्। रासोपा सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कारको नारा बोकेर उदाएको शक्ति हो। यो पार्टीले पुराना दलले गर्न नसकेको सुधार, पुराना अभ्यासभन्दा फरक शैली र सत्तालाई व्यक्तिगत लाभभन्दा माथि राख्ने प्रतिबद्धता गरेको थियो। यो दृष्टिकोणबाट हेर्दा गुरुङको राजीनामाले प्रधानमन्त्री र रासोपाका प्रतिबद्धतालाई सहयोग पुर्याएको छ। प्रश्न उठेपछि पदबाट हटाउने कुराले सुशासन प्रतिबद्धतालाई सहयोग नै पुर्याउँछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन शर्मा भन्छन्, गृहमन्त्रीको राजीनामा आएर ठिकै भएको छ। तर अर्को यक्ष प्रश्न चाहिँ यस्ता व्यक्ति जो विवादका अनेक पृष्ठभूमि बोकेका छन्, उनी कसरी मन्त्री बन्न आइपुगे भन्ने हो। आन्दोलनकै क्रममा उनी विवादमा परेका व्यक्ति थिए। यस्ता व्यक्ति गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्री बन्न योग्य थिए कि थिएनन्, यो विषय चाहिँ समीक्षा गर्नुपर्छ। पूर्व गृह सचिव खेमराज रेग्मी भन्छन्, सम्पत्तिको विषयमा अपारदर्शी रहे यसको स्रोतमाथि उठेको प्रश्न हल गर्नुपर्छ। उनका अनुसार सुरुवातमै मन्त्रीहरू विवादमा तानिनु गृहमन्त्री जस्तो संवेदनशील पदमा बसेका व्यक्ति नै सम्पत्ति र स्वार्थको प्रश्नमा अल्झिनुले नागरिकले गरेको सुशासनको अपेक्षामा धक्का पुग्नु पनि हो। सुदन यस्ता व्यक्ति थिए भन्ने उनले मन्त्री हुँदादेखि जेनजी आन्दोलनसम्म गरेका गतिविधिका घटनाक्रमलाई एक ठाउँमा राखेर हेर्दा देखिन्छ। गुरुङको 26 दिने छोटो कार्यकालमा उनले काममा गति देखाउन खोजे, सुरुवातमै गडबडी भयो, साहसी देखाउन खोज्दा सन्तुलन गुमाए। आदर्शवान र नैतिकवान देखाउन गरिब बनेर मर्नु चाहिँ पाप हो भन्दै आफूमाथि पृष्ठ गर्न खोजे, तर अपारदर्शी सम्पत्तिको तथ्य बाहिरिएपछि पद त्याग्ने बाध्यमा पुगे। सुदन गुरुङको उदय नै असामान्य थियो। उनी जेनजी आन्दोलनका दिन माइतीघरमा हामी नेपाल नामक संस्थाको तर्फबाट पानी बाँड्न भन्दै त्यहाँ पुगेका थिए। त्यहाँ पुगेपछि बदलिएको उनको भूमिकामाथि धेरैले शङ्का गर्छन्। भदौ 24 गतेको विध्वंसका घटनाहरूको छानबिन गर्ने हो भने त्यो मर्यादामा पर्ने पात्रको रूपमा धेरैले सुदनलाई लिन्छन्। यद्यपि भदौ 24 को घटनाबारे गौरीबहादुर कार्की आयोगले समेत छानबिन नगरी त्यतिकै छाडेको थियो। गुरुङमाथि उठेका प्रश्न यथावत छन्। जेनजी आन्दोलनमा परोपकारी काम गर्न भन्दै छिरेका गुरुङ कालान्तर त्यही आन्दोलनको नेताको रूपमा प्रकट भए। सेनासँग वार्ता गर्नदेखि राष्ट्रपतिलाई थर्काउने सम्मका गतिविधि गरे। सुशीला कार्की नेतृत्वको सरकारमा उनले सिंहदरबारका कार्यालयहरूमा जाने र विशेष गरी तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याललाई थर्काउने सम्मका गतिविधि गरे। सुरुमा उनी निर्वाचन प्रणाली अन्तर्गत चुनावै गर्न नहुने अडानमा थिए। जब सबै राजनीतिक दलहरू चुनावमा जान तयार भएर निर्वाचनको माहौल बन्यो, उनी पनि राजसभा छिरेर गोर्खा 1 को टिकट लिए। आन्दोलनदेखि चुनावसम्मको यो पृष्ठभूमि भएका गुरुङ सिधै गृहमन्त्रीको कुर्सीमा पुगेपछि पहिलो दिनदेखि नै एक्सनमा देखिने रातारात पक्राउ अभियान चलाउने उच्च प्रोफाइलका व्यक्तिहरूमाथि हात हाल्ने काम गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई 24 घण्टामै पक्राउ गरे। सुरुमा उनको यो शैलीप्रति वाइ वाइ भयो, तर उनले गरेको काममा कानुनी प्रक्रियाको प्रश्न अदालतले नै उठाइदियो। धेरै पक्राउ परेका व्यक्तिहरू अदालतबाट छुट्दै गए। कानुन कार्यान्वयन गर्ने निकायलाई राजनीतिक आवेगले होइन प्रमाण र प्रक्रियाले चलाउनुपर्छ भन्ने उनले व्याख्या गरेनन्।
हो, उनले गृह मन्त्रालयलाई चलायमान गराउन खोजे। उनको सक्रियतालाई पूर्ण रूपमा नकार्न पनि मिल्दैन। विपद व्यवस्थापनमा उनको चासो, सुरक्षाकर्मीहरूसँग प्रत्यक्ष संवाद गर्ने उनको शैलीले उनीभित्र काम गर्ने हुटहुटी छ कि भन्ने पनि देखियो। तर उनले गृहमन्त्रीको रूपमा गरेको कामभन्दा फरक विषय उनीमाथि प्रश्नको रूपमा प्रवेश गर्यो। विवादित व्यक्तिसँग जोडिएको कम्पनीमा सेयर भएको कुरा बाहिरियो। उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा उक्त तथ्य देखाएनन्। सार्वजनिक सञ्चार माध्यमबाट उनका अपारदर्शी कारोबार आउन थालेपछि आर्थिक रूपमा कति स्वच्छ धरातलमा छन् भन्ने प्रश्न टटकारो रूपमा उठ्यो। उनी त राजीनामा दिएर गइसकेका छन्, तर मूल प्रश्न अझै छ, यस्तो पृष्ठभूमि भएको व्यक्तिलाई किन गृहमन्त्री बनाइयो? सुशासनको नारा बोकेर आएको सरकारकै मन्त्रीहरू पारदर्शिताको आधारभूत परीक्षणमा असफल हुन्छन् भने त्यसले के कस्तो सन्देश जान्छ? प्रधानमन्त्री शाहले अब यो प्रश्नको जवाब खोज्नुपर्नेछ। उनीमाथि त प्रश्न उठेर हटेका छन्। अब जे विषयहरू उठेका छन् र यस्ता घटना र कारोबारमा जो व्यक्तिहरू संलग्न छन् तिनीबारे अब सरकारले यो कदम चाल्छ, त्यसले सुशासनको दिशा कता जान्छ भन्ने देखाउँछ। ट्रान्सपेरेन्सी नेपालका अध्यक्ष शर्मा भन्छन्, नेपालका निकट विगतका सरकारहरूलाई हेर्ने हो भने गृह मन्त्रालयमा बसेका मन्त्रीहरू आफ्नै कारण कि मन्त्रालय रहँदा गरेका कामका कारण विवादमा परेका छन्। उनीहरूमाथि पदमा रहँदा र बाहिरिँदा पनि अनेक प्रश्न उठेका छन्। रमेश लेखकदेखि बालकृष्ण खाँडसम्मका उदाहरणहरू हेर्दा गृह मन्त्रालयलाई शक्ति प्रदर्शन गर्ने र आफ्नो प्रभाव विस्तार गर्ने माध्यमका रूपमा प्रयोग गरिएको देखिन्छ। लेखक गृहमन्त्री हुँदा भिजिट भिसा प्रकरणको विवाद आयो। अहिले जेनजी आन्दोलन र दमनकै आरोपमा अनुसन्धान भइरहेको छ। राजसभाकै सभापति रवि लामिछाने गृहमन्त्री भएको बेला उनको नागरिकता विवाद चर्कियो। 35 दिनमै पद गयो र सांसद पद समेत गुमाए। बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी काण्डमा मुछिए अहिलेसम्म मुद्दा खेपिरहेका छन्। त्यसैले अहिले विवादमा परेर राजीनामा दिएका मन्त्री गुरुङमाथि पनि अब थप अनुसन्धानको जरुरी छ। विवाद आए पनि कुर्सी नछोड्ने विगतको अभ्यास त उनले तोडेका छन्। यो सकारात्मक हो, तर राजीनामाले मात्रै अहिले उनीमाथि उठेको प्रश्नको निरूपण हुँदैन। गुरुङले सरकारले गर्ने छानबिनलाई सहयोग गर्ने भनेका छन्, तर सरकारले उनी र उनीसँग जोडिएको आर्थिक साझेदारी कसरी छानबिन गर्छ त्यो हेर्नुपर्नेछ। अबको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीमाथि छ। नयाँ गृहमन्त्री चयन गर्दा उनले केही आधारभूत कुरा सुनिश्चित गर्नुपर्छ। प्रधानमन्त्रीले व्यक्तिगत साझेदारी र पारदर्शिता, संस्थागत सोच र परिपक्व व्यक्ति ल्याउँछन् कि सुदन गुरुङलाई भित्र्याउँछन्। गृह मन्त्रालय नागरिकका लागि न्यायको प्राप्ति गर्ने पहिलो ढोका हो। प्रहरी, प्रशासन, शान्ति सुरक्षा सबैका संरचना त्यही मन्त्रालयबाट निर्देशित हुन्छ। त्यसैले त्यो मन्त्रालय हाँक्ने व्यक्तिको व्यवहार, निर्णय र छविले सबै नागरिकको विश्वासमा प्रत्यक्ष असर गर्छ। यदि गृहमन्त्री स्वयं विवादित छन् भने उनले चलाउने प्रणालीप्रति नागरिकले कसरी विश्वास गर्छन्? सुदन गुरुङको 26 दिने यात्राबाट रास्वपा र प्रधानमन्त्रीले पक्कै पाठ सिकेको हुनुपर्छ।